नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान बिजुक्ष रोहितको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा आर्किटेक्चर 2077 तथा इन्जिनियरिङ 2078मा भर्ना समूहका विद्यार्थीहरूको बिदाई तथा सांस्कृतिक कार्यक्रम श्रावण 16 गते शनिबार सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि बिजुक्छेले जनतामा नागरिक भावनाको कमी रहेको बताउँदै देश र समाजको निस्वार्थ रूपमा सेवा गर्ने भावना विकास गर्न आवश्यक रहेको औल्याउनुभयो। स्नातक तहको इन्जिनियरिङ शिक्षा पूरा गरेका विद्यार्थीले आफूले आर्जन गरेको ज्ञान, सिप, दक्षता र क्षमताको प्रयोग गरी आफ्नै देशलाई समृद्ध बनाउन योगदान पुर्याउनु पर्ने बताउनुभयो। इन्जिनियरिङ शिक्षा हासिल गरेपछि विदेशमा सस्तो ज्यामीका रूपमा श्रम गर्न जान नहुनेतर्फ सचेत गर्दै स्वदेशमै आफ्नो ज्ञान र दक्षताको उपयोग गरी देश विकासमा योगदान पुर्याउन आग्रह गर्नुभयो।
र विदेशीहरूको निम्ति सस्तो ज्यामीको जालमा हामी नफसौँ र योग्यता वृद्धिको निम्ति हाम्रो सङ्घर्षलाई जारी राखौँ।
सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख तथा कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले विश्वविद्यालयबाट सैद्धान्तिक ज्ञान प्राप्त गरे पनि विद्यार्थीले व्यवहारिक ज्ञान सिक्न अझै बाँकी रहने बताउनुभयो।
तपाईहरूले सैद्धान्तिक ज्ञान कलेजबाट सिक्नु भएको छ, व्यवहारिक ज्ञान सिक्न धेरै बाँकी छ। तपाईहरूले अनुभवीहरूबाट सिक्ने कोसिस गर्नु। यहाँका डकर्मीहरू, सिकर्मीहरू तपाईहरूभन्दा बढी जानेका अनुभवी इन्जिनियरहरूबाट सिक्ने गर्नुहोस्। जब सिद्धान्त र व्यवहारमा तपाईँले एकरूपता ल्याउन सक्नुहुन्छ तब तपाईँ सफल इन्जिनियर बन्न सक्नुहुन्छ।
भक्तपुरका 55 झ्याले दरबार, पाँचतले मन्दिर, स्वर्णद्वार लगायतका ऐतिहासिक सम्पदाहरू इन्जिनियरिङ सिप र कलाका उत्कृष्ट नमुना भएको उल्लेख गर्नुभयो। इन्जिनियरिङ शिक्षाको विकास नभएको समयमा निर्माण गरिएका ती सम्पदाहरू आजको आधुनिक इन्जिनियरिङका लागि समेत चुनौती र अध्ययनका महत्त्वपूर्ण विषय भएको बताउनुभयो। समाजमा परम्परागत सिप भएका दक्ष दकर्मी, सिकर्मी र अनुभवी प्राविधिकबाट पनि धेरै कुरा सिक्न सकिने बताउनुभयो।
अहिले जस्तो इन्जिनियरिङ कलेजहरू नभएको बेलामा यही ठाउँ हो जहाँ विश्व प्रसिद्ध पाँचतले मन्दिर बनेको थियो। यही ठाउँ हो 55 छ्याल दरबार, सुनढोका जस्ता अनुपम कलाका नमुनाहरू बनेका थिए। त्यति बेला इन्जिनियरहरू भने थिएनन्, तर उत्कृष्ट इन्जिनियरिङका नमुनाहरू भने थिए। त्यसैले यस्ता कुराहरूबाट पनि तपाईँहरूले सिक्ने गर्नुहोला।
विकास निर्माणमा इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका हुने बताउँदै प्राविधिक कमजोरीका कारण कमजोर संरचना निर्माण भएमा त्यसको असर धेरै नागरिकले भोग्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले निर्माण कार्यमा कुनै पनि प्रकारको प्राविधिक कमजोरी स्वीकार नगर्ने स्पष्ट पार्दै विद्यार्थीलाई पनि आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्दा इमान्दार, जिम्मेवार र व्यावसायिक मर्यादाप्रति प्रतिबद्ध भएर काम गर्न सुझाव दिनुभयो। सो विदाई कार्यक्रममा बागमती प्रदेशसभा सदस्य सुरेन्द्र राज गोसाई, भक्तपुर नगरपालिकाका उपप्रमुख तथा कलेज सञ्चालक समितिका उपाध्यक्ष आर्किटेक्ट रजनी जोशी, नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष प्राध्यापक डाक्टर पदमबहादुर शाही, ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माक, ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवाल, कलेजका पूर्व विद्यार्थी समाजका संयोजक द्वय इन्जिनियर नरेश खत्री र इन्जिनियर गौरव ताम्राकार, साथै उत्कृष्ट विद्यार्थीहरू बसन्त पोखरेल, रोहित कुमार शर्मा र कलेज प्रशासन शाखाका प्रमुख सञ्जय मानन्धर लगायतले बोल्नु भएको थियो। सोही क्रममा प्रमुख अतिथि लगायतले 5 वर्षे आर्किटेक्चर तथा 4 वर्षे इन्जिनियरिङ अध्ययन पूरा गरेका 287 जना विद्यार्थीलाई मायाको चिन्ह प्रदान गर्नुभएको थियो।